आजमिति 2081 साल कार्तिक 26 गते सोमबार, कार्तिक शुक्ल दशमी, तदनुसार 11 नोभेम्बर सन् 2024, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित दैनिक पत्र पत्रिकाहरूले राष्ट्रपति अजरबैजान प्रस्थानसँगै दुर्घटनामा 7 जनाको मृत्यु भएको प्रसंगलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। पहिलो खबर गोर्खापत्रबाट लिँदैछौं। राष्ट्रपति अजरबैजान प्रस्थान शीर्षकमा यो खबर छापिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलन कोप 29 मा नेपालका तर्फबाट प्रतिनिधित्व गर्न आइतबार अजरबैजान प्रस्थान गर्नुभएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल आइतबार साँझ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। राष्ट्रपति पौडेलका साथमा उहाँकी धर्मपत्नी सविता पौडेल पनि बाकु जानुभएको छ। राष्ट्रपति पौडेललाई उपराष्ट्रपति रामसहाय यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा लगायत मन्त्री परिषदका सदस्य, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख लगायत नेपाल सरकारका उच्च अधिकारीले त्रिभुवन विमान
प्रतिनिधित्व गर्न राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजान प्रस्थान। सत्ता समीकरणलाई प्रभावकारी बनाउन बागमती प्रदेशमा पनि कांग्रेस एमालेको संयन्त्र निर्माण। कास्की जिल्ला अदालतद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। कालीकोटमा भएको जीप दुर्घटनामा परी मृत्यु भएका 6 जनाको शनाखत र रूस युक्रेन युद्ध सुरु भए यता दुवै देशका सेनाद्वारा एक अर्का विरुद्ध अहिलेसम्मकै ठूलो ड्रोन आक्रमण। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको राजधानी बाकुमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन अजरबैजानको बाकुतर्फ प्रस्थान गर्नुभएको छ। उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भाग लिन अजरबैजान जाने क्रममा राष्ट्रपति पौडेल कतारको दोहा पुग्नु भएको छ। राष्ट्रपति पौडेल दोहाबाट अजरबैजानको बाकु प्रस्थान गर्नुहुनेछ। आजदेखि सुरु हुने सम्मेलन आगामी मंसिर 7 गतेसम्म चल्नेछ। राष्ट्रपति पौडेललाई दोहा स्थित हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा कतारका लागि नेपालका कार्यवाहक राजदूत कुमार राई लगायत दूतावासका कर्मचारीले स्वागत गर्नुभएको थियो। भ्रमण दलका सदस्य वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरी भने बाकु पुगिसक्नु भएको छ। कोप 29 सम्मेलनमा राष्ट्रपति पौडेलले उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै सत्रको आयोजना गर्ने कार्यक्रम रहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलको अनुपस्थितिमा राष्ट्रपतिले गर्ने कार्य सम्पादनको जिम्मेवारी उपराष्ट्रपति रामसाय प्रसाद यादवलाई दिइएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार राष्ट्रपति पौडेल अजरबैजान प्रस्थान गर्नुभएपछि उहाँको अनुपस्थितिमा राष्ट्रपतिबाट सम्पादन हुने कार्य नेपालको संविधानको धारा 67 को उपधारा 2 बमोजिम उपराष्ट्रपतिबाट सम्पादन गर्ने गरी तोक्नु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतको न्यायाधीशमा नृपध्वज निरौला र नित्यानन्द पाण्डेलाई नियुक्ति गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम न्याय परिषदको सिफारिसमा उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेलाई हिजो न्यायाधीशमा नियुक्ति गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यही कार्तिक 23 गते संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशका लागि प्रस्तावित निरौला र पाण्डेको नाम सर्वसम्मतिले अनुमोदन गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओलीलाई चीन र लोकदर्शन रेग्मीलाई अमेरिकाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा प्राध्यापक डाक्टर ओलीलाई चीन र रेग्मीलाई अमेरिकाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले हिजो जारी गर्नुभएको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। कालीकोट जिल्लाको पलाता गाउँपालिकामा जीप दुर्घटना हुँदा मृत्यु भएका 6 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा पलाता गाउँपालिका ओडा नम्बर 5 का 51 वर्षीय पदम बहादुर बम, 30 वर्षीय छाया शाही, ओडा नम्बर 6 का 59 वर्षीय दशकला शाही, 25 वर्षीय भगवती रोकाया, 60 वर्षीय गणेश शाही र पलाता ओडा नम्बर 3 का 6 वर्षीय बालक दमन रोकायाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। घटनास्थल विकट ठाउँमा भएकाले दुर्घटनामा मृतक भएकाहरूको पहिचानका लागि समय लागेको प्रहरीले जनाएको छ। दुर्घटनामा 13 जना गम्भीर घाइते भएका छन् भने उनीहरूको नेपाली सेनाको हेलिकप्टर मार्फत प्रदेश अस्पताल सुर्खेत लगिएको र अहिले उपचार जारी रहेको प्रहरी नायब निरीक्षक टेकबहादुर राउतले जानकारी दिनुभयो। कालीकोटको खिनदेखि थिर्पुसम्म जाँदै गरेको क 1 ज 56 नम्बरको जीप हिजो दुर्घटना भएको हो। गाडी सडकदेखि 200 मिटर तल खसेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन पूरै अवधिसम्म जाने बताउनु भएको छ। धनगढी विमानस्थलमा हिजो संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै सभापति देउवाले वर्तमान सत्ता गठबन्धन सहज ढंगले अघि बढ़िरहेको बताउनुभयो। सभापति देउवाले सहकारी प्रकरणमा संलग्न दोषीलाई कारबाही हुन्छ भन्नुहुँदै कानून बमोजिम कारबाही प्रक्रिया अघि बढेको उल्लेख गर्नुभयो। उहाँले कांग्रेसले कानूनको पालना तथा कार्यान्वयनका सन्दर्भमा कहिले अवरोध नगरेको बताउनुभयो। सत्ता समीकरणलाई प्रभावकारी बनाउन नेपाली कांग्रेस र नेपाल कम्युनिष्ट पार्टी एमालेको बागमती प्रदेश स्तरीय दुई दलीय संयन्त्र गठन भएको छ। संयन्त्रमा दुई दलका तीन तीन नेता रहनु भएको संयन्त्रका सदस्य एवं एमाले बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। उहाँले हिजो नै संयन्त्र निर्माण गरी बैठक बसेको पनि जानकारी दिनुभयो। बैठकले बागमती प्रदेशका 13वटै जिल्लामा दुवै दलका जिल्ला तहसँग समन्वय गरी यथाशीघ्र संयन्त्र निर्माण गर्न निर्देशन दिएको बताउनुभयो। बैठकले संयन्त्रको बैठकको दुई दलले एक एक महिना पालै पालो संयोजन गर्ने र मंसिर मसान्तसम्मको बैठकको संयोजन कांग्रेसले गर्ने सहमति भएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धानका लागि कास्की जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला अदालतका न्यायाधीश नवराज दाहालको एकल इजलासले सभापति लामिछानेलाई हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति दिएको अदालतका सूचना अधिकारी सूरज अधिकारीले जानकारी दिनुभयो। प्रहरीले सभापति लामिछानेलाई हिजो कार्यालय समय खुले लगत्तै म्याद थपका लागि अदालत लगेको थियो। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको अभियोगमा सभापति लामिछाने यही कात्तिक 2 गते पक्राउ पर्नु भएको हो। उहाँलाई कात्तिक 4 गते पहिलो पटक अदालत उपस्थित गराइएकामा पहिलो पटक पक्राउ गरेको मितिले 7 दिन र दोस्रो पटक कात्तिक 7 गते थप 7 दिन म्याद थप गरिएको थियो। कात्तिक 20 गते तेस्रो पटक कात्तिक 15 गतेदेखि लागू हुने गरी 10 दिनको अनुसन्धान समय दिइएको थियो। काठमाडौँ जिल्ला अदालतले कोशी प्रदेशका तत्कालीन मन्त्री लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अधिकारीमाथि लिखत र मानव बेचबिखन सम्बन्धी कसुरमा अनुसन्धान हुने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। नक्कली कागजात बनाएर 3 जनालाई जापान लगेको कसुरमा अनुसन्धानका लागि प्रहरीले अधिकारीलाई हिजै विराटनगरबाट काठमाडौँ ल्याई जिल्ला अदालत काठमाडौँमा म्याद थप्नका लागि उपस्थित गराएको थियो। गत कात्तिक 14 गते अधिकारीसँगै टोकियो विमानस्थलबाट खोटाङका दावा शेर्पा र जनक राई तथा रसुवाका कञ्चन देवकोटा डिपोर्ट भएको प्रहरीले जनाएको छ। नक्कली कागजात बनाएर जापान पुगेपछि डिपोर्ट भएका शेर्पा, राई र देवकोटाले जापान जान प्रति व्यक्ति 10 लाख रुपैयाँ बुझाएको प्रहरीको आरोप छ। सरकारले विद्युत लाइन सुचारू नभएका उद्योगमा 24 घण्टाभित्र लाइन जोड्न निर्देशन दिएको छ। हिजो बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उद्योगमा विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्ने, राजस्व संकलनमा असर पर्ने लगायतका कारण अर्थतन्त्रमा प्रत्यक्ष असर परेको भन्दै विद्युत लाइन सुचारू नभएका उद्योगमा 24 घण्टाभित्र लाइन जोड्ने व्यवस्था गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई निर्देशन दिएको उहाँले बताउनुभयो। सरकारले सार्वजनिक सेवालाई अपाङ्गता मैत्री बनाउन 5वटा संघीय मन्त्रालयको भौतिक संरचनाको पहुँचयुक्त परीक्षण शुरू गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धिको राष्ट्रिय प्रतिवेदन मन्त्री परिषदबाट स्वीकृत भई परराष्ट्र मन्त्रालय मार्फत सीआरपीडी समितिमा पठाइसकेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले जानकारी दिनुभयो। मन्त्री सुडीले पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिका लागि व्यक्तिगत सहयोग सेवा कार्यान्वयन सम्बन्धमा विज्ञ तथा सरोकारवालासँग छलफल तथा समन्वय गरी कार्यविधिको मस्यौदा तर्जुमा भइरहेको बताउनुभयो। लामो समयदेखि सड़क स्तरोन्नति हुन नसक्दा सुर्खेतको पञ्चपुरी, चौकुने र बराहताल लगायत पालिकाका नागरिकले शास्ति खेप्नु परेको छ। सड़क कालोपत्रे गर्न ठेक्का लागेको 3 वर्ष बितिसक्दा समेत निर्माण सम्पन्न नहुँदा नागरिक 12 महिना कष्टकर यात्रा गर्न बाध्य छन्। सुर्खेतबाट संवाददाता आकाश तारा बयको रिपोर्ट।
पश्चिम सुर्खेत जाने बड्डीचौर गुटु बेनीघाट सडकको ट्र्याक 2051 सालमा खोलिएको थियो। ट्र्याक खोलिएको 3 दशक पुगिसक्दा समेत स्तरोन्नति नहुँदा कच्ची सडक धुलामे र हिलाम्मे भएर यात्रा गर्नुपर्ने बाध्यता रहेको स्थानीय दिल्लीराम घिमिरे बताउनुहुन्छ।
अहिलेसम्म गाडी आउन सकेन। यो सबै नेताको कमजोरी। भोट हालेर पठाइयो, त्यसपछि गाउँघरतिर के कसो छ फर्केर पनि आउनन्, बजेट पनि हाल्दैनन्, हाल्यो भने असारतिर जेठतिर काम सुरु हुने गरी हाल्ने।
सडक निर्माण ठेकेदार कम्पनीले हाल बराहताल गाउँपालिकाको बड्डीचौरदेखि पञ्चपुरी नगरपालिकाको खम्बागाडेसम्म बीच बीचमा सडक खोदेर अल्पत्र छाडेको छ। कच्ची बाटोमा जथाभावी सडक विस्तार कार्यले सवारी साधनसँगै पैदल यात्रुलाई कष्टकर यात्रा गर्नु परिरहेको यात्रु खिम भण्डारीको भनाइ छ।
ट्र्याक त खुलिया छ, तर एकदम सुस्त गतिमा बाटो बनिरहेको छ।
कुल 94 किलोमिटर मध्ये कर्णाली प्रदेश सरकारले 13 किलोमिटर सडक कालोपत्रको काम 2 वर्षभित्र सक्ने गरी 2079 सालमा अनक जयदेवी जेबीसँग ठेक्का सम्झौता गरेको थियो। उक्त सम्झौता अनुसार 2081 सालको असार मसान्तभित्र निर्माण सम्पन्न गर्ने गरी 42,47,61,000 रुपियाँमा ठेक्का स्वीकार गरे पनि अनक जयदेवीले विभिन्न बहाना बनाउँदै म्याद थप गराएर सुस्त गतिमा हालसम्म 21% मात्र काम गरेको पूर्वाधार निर्देशनालयका इन्जिनियर वीरेन्द्र साई बताउनुहुन्छ।
21% काम भएको देखिन्छ आयोजनामा भने आर्थिक रूपले हेर्दाखेरि करिब 20% काम भएको देखिन्छ सम्झौताको अनुपातमा।
बड्डीचौर गोटु बेनीघाट सडकलाई मदन भण्डारी राजमार्ग नामाकरण गरी 2 वर्ष अघि नै संघीय सरकारले सडकको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पारेको थियो। तर संघीय सरकारले सडक निर्माणमा चासो नदेखाएको भन्दै प्रदेश सरकारले सडक कालोपत्र गर्न अपनत्व लिए पनि ठेकेदारको लापरवाहीले निर्माण कार्य अल्पत्र परेको छ। 3 घण्टाको बाटोमा खाल्टा खुल्टी भएका कारणले अहिले पुरै एक दिन समय लागेपछि यात्रुलाई असहज भइरहेको छ। आकाश तारा बयक, रेडियो नेपाल, सुर्खेत।
अब अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेनले युद्ध सुरु भएता एक अर्का विरुद्ध सबैभन्दा ठूलो ड्रोन आक्रमण गरेका छन्। रुसको रक्षा मन्त्रालयले 6वटा क्षेत्रमा 84 युक्रेनी ड्रोनलाई आकाशमै निष्क्रिय पारेको दावी गरेको छ। तीमध्ये केही ड्रोन रुसको राजधानी मस्कोमा खसेका थिए। ड्रोन हमला भएपछि मस्कोका 3 प्रमुख विमानस्थलमा उडानहरू रोकिएका थिए। मस्को दक्षिण पश्चिममा ड्रोन आक्रमणमा परी 5 जना घाइते भएका र 4 घरमा आगलागी भएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनको सेनाले स्थानीय समय अनुसार शनिबार राति देशका धेरै भागमा रुसले ड्रोन हमला गरे पनि अधिकांशलाई निष्क्रिय पारेको दावी गरेको छ। आक्रमणबाट दुवै देशमा भएको क्षतिको यकिन विवरण प्राप्त भएको छैन। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले द्वन्द्व अन्त्य गर्न दुवै देशलाई दबाव दिन सक्ने अनुमान गरिएका बेला रुस र युक्रेनले एक अर्का विरुद्ध हमला बढाएका हुन्। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उखु उत्पादक किसान र चिनी उद्योगका समस्या दीर्घकालीन रूपमा समाधान गर्न आवश्यक भएकोमा जोड दिनुभएको छ। नेपाल चिनी उद्योग संघका पदाधिकारीसँग आइतबार मन्त्रालयमा भएको छलफलका क्रममा मन्त्री भण्डारीले उखु किसान र चिनी उत्पादक उद्योगीका समस्या सरकारले दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने भएकोले सरोकार भएकाहरूसहित एक विशेष कार्यदल बनाउन प्रस्ताव गर्नुभयो। उद्योग मन्त्रालयको आपूर्ति तथा उपभोक्ता हित महाशाखाका सहसचिवको नेतृत्वमा कृषि मन्त्रालय, चिनी उत्पादक उद्योगी, उखु उत्पादक किसान, चिनी आयातकर्ता र नेसनल ट्रेडिङका प्रतिनिधि सम्मिलित विशेष कार्यदल बनाएर 15 दिनभित्रमा समस्या समाधानको निष्कर्ष निकाल्न प्रक्रिया छिटै थाल्न मन्त्रालय मातहतका निकायका कर्मचारीहरूलाई निर्देशन दिनुभयो। चिनी उद्योगीका समस्या समाधानमा सरकार आवश्यक सहयोगका लागि तत्पर रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले उद्योगीलाई उखु किसानका मर्का सम्बोधन गर्न पनि आग्रह गर्नुभयो। छलफलमा नेपाल चिनी उद्योग संघका अध्यक्ष शशिकान्त अग्रवाल सहितको टोलीले सरकारले भारतबाट चोरी निकासी भएर अवैध रूपबाट ल्याइने चिनी बन्द गर्नुपर्ने, उखु किसानलाई उन्नत बिउ वितरण गर्नुपर्ने लगायतका माग राख्नु भएको थियो। साताको पहिलो कारोबार दिन आइतबार नेपाली शेयर बजारको परिसूचक नेप्से उच्च अङ्कले बढेर बन्द भएको छ। पछिल्ला 3 कारोबार दिन निरन्तर घटिरहेको नेप्से परिसूचक यस दिन भने बढेर बन्द भएको हो। आइतबार नेप्से परिसूचक 62.54 अङ्कले बढेर 2738.06 बिन्दुमा पुगेको छ। यस दिन नेप्सेसँगै कारोबार पनि उच्च रकमले वृद्धि भएको छ। यस दिन 2,24,74,000 किता शेयरहरू 9,77,11,24,000 रुपियाँमा किनबेच भएका छन्। यस दिनको कारोबार रकम करिब 2 महिना यताकै उच्च कारोबार हो। यस दिन 6 कम्पनीहरूको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। चितवनमा यस वर्षको दशैं तिहार, नेपाल सम्बत छठ लगायतका चाडपर्वमा 4 करोड बराबरको फूलको कारोबार भएको छ। सबै चाडपर्वमा गरी 4 लाखवटा फूलको माला बिक्रीबाट 4 करोड बराबरको कारोबार भएको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यान चितवनले जनाएको छ। यस वर्ष चितवनमा भारतबाट फूलको आयातमा रोक लगाइएको र स्वदेशमा उत्पादित फूलले बजार पाएकोले कारोबार पनि राम्रो भएको फ्लोरिकल्चर एसोसिएसन नेपाल चितवनका अध्यक्ष तेजेन्द्र सापकोटाले बताउनुभयो। चितवनमा यस वर्ष 40 बिघा क्षेत्रफलमा फूल खेती भएको थियो। सुन्तला खेतीका लागि पकेट क्षेत्रका रूपमा रहेको नुवाकोटको मेघाङ गाउँपालिकाका किसानले सुन्तला टिप्न सुरु गरेका छन्। सुन्तलाको मौसम सुरु भएसँगै बोटबाट प्रति किलो 100 भन्दा बढी मूल्य पाएपछि किसानले सुन्तला टिप्न सुरु गरेका हुन्। विगतका वर्षमा मंसिर लागेपछि मात्रै बजारमा पुग्ने सुन्तला अहिले ठूलो एकादशी देवीघाट र दुप्चेश्वर महादेव मन्दिर शिखर बेसीमा लाग्ने जात्रालाई लक्षित गर्दै सुन्तला टिप्न थालिएको म्याघङ 2 बुङताङका किसान छेप्पोन तामाङले बताउनुभयो। गत वर्ष प्रति किलो 80 रुपियाँमा बिक्री भएको सुन्तला यस वर्ष ग्रेडिङ नहुँदै 100 भन्दा बढी मूल्य पाएपछि बिक्री गर्न थालिएको किसान तामाङले बताउनुभयो। सूचना प्रविधिसँग सम्बन्धित नेपालका 4 संस्थाहरू असोसियो 2024 DX पुरस्कारबाट सम्मानित भएका छन्। Asian Ocean Computing Industries Organisation एसोसियोको आयोजनामा जापानको टोकियोमा नोभेम्बर 6 देखि 8 सम्म भएको असोसियो डिजिटल शिखर सम्मेलन 2024मा ती 4 संस्थाहरूलाई पुरस्कारबाट सम्मानित गरिएको कम्प्युटर एसोसिएसन नेपाल क्यान महासंघका महासचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
नेपाल क्रिकेट संघ क्यानलाई नेपाल प्रिमियर लिग NPL आयोजनाका लागि बाटो खुलेको छ। NPL रोकी पाऊ भनी आमिर अख्तरले दायर गरेको मुद्दामा आइतबार सुनवाई गर्दै सर्वोच्च अदालतले कारण देखाउ र अन्तरिम आदेश दिन नपर्ने भनेपछि NPL आयोजनाका लागि बाटो खुलेको हो। एनपीएलमा आफ्नो अधिकार दावी गर्दै अख्तरले कार्तिक 23 गते रिट दायर गरेका थिए। आइतबार न्यायाधीश हरि फ्यालको एकल इजलासले उक्त मुद्दामा विपक्षी क्यानसँग लिखित जवाफ माग गरेको छ। जोरा स्पोर्ट म्यानेजमेन्टका तर्फबाट अख्तरले रिट दायर गर्दा NPL आयोजना रोक्न अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश पनि दिएन। क्यानले मङ्सिर 16 गतेदेखि पुस 6 गतेसम्म NPL आयोजना गर्ने घोषणा गरेको थियो। विगतमा नेपाल प्रिमियर लिग नाममा प्रतियोगिता आयोजना गर्ने तयारी गरेका थिए। एनपीएलका सहभागी 8 टोलीले खेलाडी अनुमोदन गर्ने लगायतका अन्य तयारी अघि बढाइरहेका छन्। नेपालका भूपेन्द्र गुरुङले 15औं गोल्डेन ड्रागन च्याम्पियनसिपमा 2 रजत जितेका छन्। अमेरिकाको क्यालिफोर्निया स्थित अकाडिया हाई स्कुल जिम्नाजियममा भएको प्रतियोगितामा भूपेन्द्रले प्रतिस्पर्धा गरेका दुईवटै प्रतिस्पर्धामा रजत पदक हात पारे। चाइनिज मार्शल आर्ट फेडरेसन युएसद्वारा आयोजित प्रतियोगितामा भूपेन्द्रले 36 वर्ष माथिको चाइनिज र ट्रेडिसनल चाइनिज फन्समा प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा 30 राष्ट्रका 250 भन्दा बढी खेलाडीको सहभागिता रहेको बताइएको छ। भूपेन्द्रको यो पाँचौं अन्तर्राष्ट्रिय पदक हो। यसअघि उनले सन् 2018मा विश्व च्याम्पियनसिप, 2019मा सातौं विश्व कुफू च्याम्पियनसिप र सन् 2022मा युरोपियन च्याम्पियनसिपमा स्वर्ण जितेका थिए। यसैगरी उनले सन् 2022मा भारतको लखनऊमा भएको 14औं राष्ट्रिय कुफू च्याम्पियनसिपमा निर्णायकको भूमिका पनि निर्वाह गरेका थिए।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो।
राष्ट्रपति पौडेलको राजकीय सम्मानसहित तोप पड्काएर सम्मान गारत अर्पण गरेको थियो। अजरबैजानको बाकुमा आयोजना हुने कोप 29 सम्मेलनमा राष्ट्रपति पौडेलको सहभागितालाई बलियो बनाउन वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरी सहितको टोली शनिबार त्यहाँ पुगिसकेको छ। राष्ट्रपति पौडेलको भ्रमण र सहभागिताको सम्पूर्ण तयारी पूरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार राष्ट्रपति पौडेलले सम्मेलनको पहिलो महत्वपूर्ण कार्यक्रमका रूपमा वर्ल्ड लिडर क्लाइमेट एक्सन समिटमा सहभागिता जनाउनुहुनेछ। सोमबार सुरु हुने उक्त समिटमा विश्वका उच्च नेतृत्वहरूको सहभागिता रहनेछ। राष्ट्रपति पौडेलले मंगलबार सो सम्मेलनलाई औपचारिक सम्बोधन गर्नुहुने कार्यसूची छ। राष्ट्रपति अजरबैजान प्रस्थान। गोर्खापत्रबाट यो खबर लिएका हौं। गोर्खापत्रमै दुर्घटनामा 7 जनाको मृत्यु शीर्षकको खबर छ। कालीकोट जिल्लाको पलाता गाउँपालिका 3 राडु काब्रो खोलामा भएको बोलेरो दुर्घटनामा 7 जनाको मृत्यु भएको छ। पलाता गाउँपालिकाको वडा नम्बर 5 खिनबाट वडा नम्बर 9 थिर्पू जाँदै।
रेडियो नेपालको दैनिक प्रभातीय प्रस्तुति कार्यक्रम अन्तरसंवादमा हामी समसामयिक विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दछौं। आदरणीय श्रोताहरू, वर्तमान सरकार गठन भएको झण्डै 4 महिना पुग्न लागेको छ। प्रमुख दुई ठूला दल र प्रतिस्पर्धी दलहरू नेपाली कांग्रेस र नेकपा एमाले बीच सातबुँदे सहमति कायम भई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा गत असार 30 गते वर्तमान सरकार गठन भएको थियो। यस बीचमा सरकारले 100 दिनमा भए गरेका कार्यहरूको विवरण सार्वजनिक गरी भावी कार्ययोजना पनि प्रस्तुत गरिसकेको छ। यद्यपि सरकार गठनका बेला मूल रूपमा उठाइएको संविधान संशोधनको विषयमा भने सत्ता साझेदार दलहरूले अहिलेसम्म ठोस गृह कार्य सुरु गरेका छैनन्। यस्तै अर्थतन्त्रका आन्तरिक सूचकमा अपेक्षित सुधार हुन नसकिरहेको टीका टिप्पणी पनि भइरहेका छन्। तथापि सरकारले यी विषयलाई प्राथमिकतामा राखेको बनाइ राखिरहेको छ। आजको अन्तरसंवादमा हामी वर्तमान सरकार, सत्ता गठबन्धनले गरिरहेका कार्य, सत्ता साझेदार दलहरूबीचको सहकार्य लगायतका विषयमा केन्द्रित भएर नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य नारायण खड्कासँग कुराकानी गर्दैछौँ। मान्यज्यू, स्वागत छ यहाँलाई कार्यक्रम अन्तरसंवादमा।
ल, धन्यवाद तपाईँलाई।
यो राजनीतिक स्थायित्व, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र आवश्यकता अनुसार संविधान संशोधनका लागि भनेर नेपाली कांग्रेस र नेकपा एमाले बीचको मुख्य साझेदारीमा सरकार गठन भएको थियो। यो अवधिसम्म सरकारले गरेका कार्यविवरणहरू पनि सार्वजनिक भइसकेका छन्। यो सरकारको कार्यलाई यहाँले के कसरी हेर्नु भएको छ? मैले कुराकानीको सुरुवात यसै प्रश्नबाट गरेँ।
तपाईँहरूले सबैले अब सुनिराख्नु भएको छ, प्रचार पनि गर्नुभयो। 100 दिनको उपलब्धिको रूपमा पत्रकार सम्मेलन मार्फत प्रधानमन्त्रीले पनि सम्बोधन गरेर उपलब्धिहरू चाहिँ बाहिर सार्वजनिक गरेको कुरा थाहा नै छ यहाँहरूलाई। अब औसत प्रधानमन्त्रीको भनाइ छ 70% उपलब्धि भएको छ लक्ष्यमा भन्ने कुरा छ। र अब अहिले अब जुन अगाडिको निर्धारित कार्यक्रम हो त्यसलाई पुरा गर्नको लागि अब सरकार, अहिले गठबन्धन सरकार अगाडि बढिरहेछ, काम गरिरहेछ। र अब आशा गरौँ अब अर्को 100 दिन अझ यो उपलब्धि ठोस रूपमा अगाडि बढ्नेछ। जनता असन्तुष्ट भइरहेछन्, जनतालाई सन्तुष्ट पार्ने काममा अहिलेको सरकार दृढताका साथ लाग्छ, इमान्दार पारदर्शी रूपमा भन्ने लाग्छ हामीलाई।
आधिकारिक र संस्थागत रूपमा नेपाली कांग्रेसले वर्तमान सरकार सफल र उद्देश्यपरक ढंगले अगाडि बढिरहेको कुरा त व्यक्त गरिसकेको छ, तर कांग्रेसभित्रै कतिपय नेता र खास गरी संस्थापन इतर समूहका केही असन्तुष्टिका स्वरहरू पनि सुनिँदै आएका छन्। हुन त वर्तमान सरकार गठन भएको खासै लामो समय त भइसकेको छैन। यस हिसाबले वर्तमान सरकारले गरेका कामहरूले अब निरन्तरता पाउँदै जालान् राम्रा कामहरूले, तर कता कति असन्तुष्टिको स्वर सुनिनुलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, त्यो पनि यहाँकै दलबाट।
अब हामी कहाँ यो तपाईँको शब्द इतर भितर तितर भन्ने छ। अब यो अनेक खालका गुटहरू छन्। अब आफ्नो आफ्नो विचारहरू व्यक्त गर्ने अराजकताको तहमै हामी कहाँ त्यो फ्रिडम छ। त्यसैले अब साथीभाइले कमेन्टहरू गर्नुभएको गर्नेका होलान्, चाहिँ उपलब्धि सन्तोषजनक भएन भन्ने कुरा त्यो होला। तर अब यही बिचमा समस्या के छ भने मैले पनि विभिन्न लेख मार्फत भनिराखेकै छु कि जनता खुसी छैनन्। जनता भनेको खास गरी युवाहरू धेरै खुसी छैनन्। अब हामीले ढाकछोप जति गरे पनि जनतामा व्यापक असन्तोष बढ्दो छ। अब यही बिचमा फेरि एउटा सरकारको लागि दुर्भाग्य भन्नु पर्यो हामी सबै जनतालाई पनि कि धेरै ठुलो बाढी पहिरो आयो। बाढी पहिरोमा पनि अब धेरै क्षति भएको छ, चाडबाडको मुखैमा आयो। सरकारले के गति गर्न सक्यो हुन त अब विकसित देश स्पेनमा को भ्यालेन्टिनामा आएको बाढी, त्यहाँको पहिरो बाढीले गर्दाखेरि त्यहाँ करिब करिब 225 मान्छेले ज्यान गुमाए। अत्यन्त विकसित र घना सहरी भएको र सबै हिसाबबाट यो विपद व्यवस्थापनमा पनि धेरै अनुभव हासिल गरेको र साधन स्रोतबाट सम्पन्न भएको त्यहाँ पनि अब सरकारले समयमा हामीलाई चेतावनी दिएन, व्यवस्थापन गर्न सकेन भनेर त्यहाँको अब राजा चाहिँ त्यहाँ जाँदाखेरि अब हिलो सिलो छ्यापे। अब अहिले त्यहाँ निकै ठुलै रूपमा अस्ति झनै 1 लाख मान्छेले प्रदर्शन पनि गरेको समाचारहरू सुन्नमा आएको छ। अब यहाँ हामी कहाँ त्यो खालको अब सङ्गठित तरिकाले छैनन्, छरिएका छन्, असन्तोष त व्यापकै थियो। त्यसैले अब अहिले यो राम्रो खालि प्रचार प्रसार हुन त 100 दिनको कुरा त अब 100 दिन भनेको धेरै लामो समय होइन। तथापि के भने अब हामीले काम राम्रो गर्दैछौँ भने पनि खास गरेर यो भ्रष्टाचारका इस्युहरू धेरै व्यापक रूपमा आएका छन्। हेर्नुहोस्, भ्रष्टाचारले गर्दाखेरि अब माथिल्लो तहमा, नेताकै तहमा आएको छ। अब एउटा मन्त्री भर्खर सुनिहाल्नुभयो, मानव तस्करीका कुराहरू आएका छन्। यी सबै समाचारले तपाईँले जतिसुकै राम्रो 70 फुल मार्कै ल्याए पनि यो त्यति राम्रो गरिरहेको छैन। अनि अब भ्रष्टाचारमा प्रहार गर्न सकिरहेका छैन सरकारले। सरकारका हाम्रो पार्टीकै 17 दल, अरू दलका नेताहरूको पनि कुराहरू आइरहेछ, माथिल्लो तहसम्मका नेताहरूको कुरा आइरहेछ। छानबिन यथाशक्य चाँडो छानबिन गरेर त्यो पनि अझ एउटा ट्राइब्युनल खडा गरेर तुरन्त छानबिन गर्ने र चाहिँ दण्ड गर्ने खालको व्यवस्था भयो भने हो। नभए तपाईँले यति सडक बनाए, यति बिजुली भयो, यति हाम्रो टार्गेट पुरा भयो, यति स्वास्थ्य हामीले सेवा प्रदान गऱ्यौँ भन्ने हिसाबले यो अहिलेको असन्तोष जुन देखा परेको छ सडकमा, त्यसले त्यसलाई सम्बोधन गर्दैन। त्यसैले दुई धारमा, दुई बाटोमा हिँड्नुपर्छ। एकातिर यी कामहरू जनताको सेवाका कामहरू पनि गरिराख्ने हो, अर्कोतर्फ जुन जनता अब अहिले खास गरी युवाहरूको त्यो रोजगारीमा के कति गर्न सकिएला, अहिले तुरुन्तै म धेरै अब आशावादी छैन जुन सरकार आए पनि। तर पनि अब प्रयासहरू गरेर एकदमै इमान्दारपूर्वक, दृढतापूर्वक, पारदर्शी ढङ्गबाट काम गर्ने। र अर्कोतर्फ मैले भने नि अनियमितता काफी छ अहिले। हुन त अब यो चाहिँ नेताहरूमा मात्रै आएको छ, राजनीतिक कर्मीमा आएको छ, तर कर्मचारी तन्त्रमा अझ योभन्दा व्यापक छ तपाईँको भ्रष्टाचार। ठुल्ठुला मन्त्रालयमा तिनै ती कर्मचारी बसिरहेका छन्, कोही सचिव भएका छन्, कोही के भएका छन्, तिनीहरूको कहीँ प्रश्नहरू आउँदैन, त्यहाँ त्यस्तै छ। भन्दाखेरि प्रत्येक तहमा भ्रष्टाचार लिप्त भएर समय हरेक दिन जस्तो समाचार आउने भएको हुनाले त्यसले अलिकति शिक्षित र चेतनशील युवाहरू र जनतामा अत्यन्त ठुलो असन्तोष आएको छ। यो असन्तोष बढ्दै गयो भने मैले भनिहालेँ अब काम कारबाही हामीले यति गरेका छौँ उति गरेका छौँ भने पनि यो यसले त्यो बढ्दो असन्तोष, अझ मैले त्यो अस्ति कान्तिपुरको लेखमा विद्रोह चरणमा पुगेका छन् भनेको छु, त्यसलाई सम्बोधन गर्नको लागि एकदमै दृढतापूर्वक काम गर्नुपर्छ। खालि सतही भाषण गरेर, डुलेर, रिबन काटेर हिँडेर अनि अनावश्यक काममा मन्त्रीले व्यस्तता व्यक्त गरेर हुनेवाला केही छैन। त्यसैले अब तपाईँले भनेको हो, निश्चय नै अब प्रधानमन्त्रीले भनेकै अनुसार 70% उपलब्धि भयो। यी भौतिक उपलब्धिहरू छन्, अब यसलाई अझ बढाएर लाने हो। तर सँगसँगै यो अर्को अहिले मैले भनेको जुन छ अहिले महँगी छ त्यत्तिकै हेर्नु। अब हेर्नुहोस् त प्लेनको टिकटहरू अब त्यहाँ सरकारै छैन जस्तो देखिन्छ। त्यहाँको त्यो सम्बन्धित निकाय के गरिरहेछ, अनि जतिखेर मन लाग्यो त्यतिखेर मूल्य बढाइदिएको छ। महँगी त्यसले तुरुन्तै महँगी चाहिँ पारिदिएको छ। खाद्यान्न वस्तुहरूको कतिपय ठाउँमा अभाव छ अनि सँगसँगै अखाद्य खालका वस्तुहरू बिक्री भइरहेछन्, त्यसलाई केही नियन्त्रण छैन। स्वास्थ्यमा तपाईँ गएर हेर्नुभयो भने अब यहाँ ठुल्ठुला मानिसहरू, ठुल्ठुला नेताहरू कोही सिङ्गापुर जान्छन्, कोही चाइना जाने, कोही भारत जाने, कोही जापान जाने छन्। अब त्यहाँ तपाईँ वीर अस्पतालमा गएर हेर्नुहोस् या टिचेमा गएर हेर्नुहोस्, भुइँमा रोगी बिरामीहरू चाहिँ ती सुताइरहेको छ, ती उपचार गरिरहेको छ ठाउँ नभएर। यस्तो खालको भिन्नता एकातिर नेताहरू, ठुल्ठुला शक्तिशाली मानिसहरू, प्रधानमन्त्री भएका मानिसहरू।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले थप 13 दिनको म्याद दिएको छ। न्यायाधीश नवराज दाहालको इजलासले गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक लामिछाने सहित गोर्खा मिडिया नेटवर्कका पूर्व उपाध्यक्ष छविलाल जोशी, गिभी एन्ड गोरुपकी कर्मचारी गीता पछाई र नेचर हब्स इन्टरनेशनलका संचालक रामबहादुर खनाललाई आइतबारबाट गणना हुने गरी 13 दिन हिरासतमा राखी अनुसन्धान गर्न अनुमति दिएको हो।
राष्ट्रपति पौडेलले यही कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्चस्तरीय सत्र सञ्चालन हुनेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायु जन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्च स्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुक मध्ये पर्छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमी जन्य घटनाका कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउनेछ। नेपालले जलवायु परिवर्तन सम्बन्धी विभिन्न महासन्धिको पक्ष राष्ट्रका हैसियतले सन् 2050 सम्म कार्यान्वयन गर्ने राष्ट्रिय अनुकूलन कार्यक्रम तयार गरी कार्यान्वयन गरिरहेको छ। सम्मेलन यही कार्तिक 26बाट सुरु भई आगामी मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कनुहुने कार्यतालिका रहेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान कंग्रेस एमालेको गठबन्धन सरकार 2084 सम्म जाने बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी बेलिना थापा।
धनगढी विमानस्थलमा आज पत्रकारसँग संक्षिप्त कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले वर्तमान गठबन्धनमा कुनै समस्या नरहेकाले यो पुरै कार्यकाल टिक्ने विश्वास व्यक्त गर्नुभएको हो। सहकारी प्रकरणका विषयमा सोधिएको प्रश्नमा देउवाले आफ्नो पार्टीका नेता कार्यकर्तालाई मुद्दा लाग्दा कहिल्यै होहल्ला नगरेको स्पष्ट पार्नुभयो। अदालती प्रक्रियामा भएको विषयमा होहल्ला गर्न नहुने उहाँको धारणा थियो। देउवा गृह जिल्ला डडेलधुराका विभिन्न कार्यक्रममा सहभागी हुन जाने क्रममा आज धनगढी पुग्नु भएको हो। कांग्रेस सुदूरपश्चिम प्रदेश कार्य समितिका प्रवक्ता सुरत रावतले सभापति देउवा पार्टीको जिल्ला कार्य समिति बैठक, पालिका स्तरीय भेटघाट, उग्रतारामा लाग्ने मेला, गन्याबधुरा गाउँपालिकामा हुने कार्यक्रममा सहभागी हुने जानकारी दिनुभयो।
हवाई टिकटको मूल्य वृद्धि नियन्त्रण गर्ने उपाय स्वरूप उड्डयन क्षेत्रको सरकारवालाको बैठकले टीबीए खारेज गर्ने निर्णयपछि नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले यसमा कतिको कडाई गर्छ, हवाई टिकटमा कालोबजारी गर्न खोज्ने व्यवसायीहरूलाई कस्तो कारबाही हुन्छ लगायत उड्डयन क्षेत्रका विविध विषयमा केन्द्रित रहेर सहकर्मी सीताराम गुरागाईले प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलसँग गरिएको कुराकानी अब प्रस्तुत गर्दछौं।
स्वागत छ यहाँलाई घटना र विचारमा।
धन्यवाद।
अहिले हवाई भाडा नियन्त्रणको लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र सरोकारवाला बीच छलफल भएपछि 5 बुँदे सहमति भएको छ। हिजो मन्त्रालयमा यस विषयमा छलफल भएको थियो। के के विषयमा सहमति भएको?
नागरिक उड्डयन प्राधिकरणले नेपालमा उडान गर्ने जति पनि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरू छ, त्यो स्वदेशी र विदेशी वायु सेवा कम्पनीलाई अहिले हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले हाम्रो 14 घण्टा मात्र तपाईँको त्यो अपरेसन अथवा 14 घन्टा मात्र विमानस्थल सञ्चालन हुँदाखेरि 21 घन्टाको अवस्थाको उडान सङ्ख्या हामीले दिन सकेको छैनौँ। त्यसैले विमानस्थल सञ्चालन समय घट्दाखेरि उडान सङ्ख्या पनि त्यही अनुसार घटेको छ र उडान सङ्ख्या घट्दाखेरि उडान सङ्ख्या घटेको न्युमा जुन वायु सेवा कम्पनीहरूले, अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले जुन चाहिँ हवाई भाडा चाहिँ एकदमै अचाकले बढेको छ, त्यो हवाई भाडालाई चाहिँ दुईटा देशको द्विपक्षीय हवाई सेवा सम्झौता र त्यो हवाई सेवा सम्झौतामा जुन चाहिँ तपाईँको हवाई भाडा चाहिँ कसरी नियमन गर्ने, हवाई भाडा चाहिँ कसरी फिक्सेसन गर्ने भन्ने जुन प्रावधान छ, त्यो प्रावधानको विपरीत जुन सिन्डिकेट र कार्टेलिङ गरेर चाहिँ जुन एकतर्फी रूपमा अथवा नम्बर अफ फ्लाइट घटेर हिजोको दिनमा जुन फ्लाइट 30,000मा पाउँथ्यो त्यो फ्लाइट चाहिँ त्यसको 5 गुणा बढी अहिले जुन हवाई भाडा भइरहेको छ, त्यो भनेको हामीले अहिले 30% मात्र फ्लाइट घटेको हो। 30% फ्लाइट घट्दाखेरि त 30% तपाईँको सिट एभाइलेबिलिटी कम हुनुपर्ने हो, आज पाउनुपर्ने टिकट 3 दिनपछि पाउनुपर्ने हो। तर त्यो बहानामा जुन किसिमले हवाई भाडा वृद्धि गरिएको छ त्यसलाई चाहिँ हामीले हवाई सेवा सम्झौताको प्रावधान बमोजिम चाहिँ तपाईँको त्यसलाई नियन्त्रण गर्नुहोस् र बिचमा कुनै ट्राभल एजेन्सीहरूले कुनै त्यहाँ प्ले गरेको छ भने त्यसलाई पनि नियन्त्रण गर्नुहोस् भनेर हामीले वायु सेवा कम्पनीसँग एउटा सहमति हिजो हामीले गरेका छौँ। सो बमोजिम भएको नभएको हामी त्यसलाई नियमन पनि गरेर आएका छौँ। यदि त्यो बमोजिम चाहिँ तपाईँको चाहिँ जुन सिन्डिकेट र कार्टेलिङ अथवा जुन ब्ल्याक मार्केटिङ बमोजिम चाहिँ अचाकली फेर चाहिँ यदि नियन्त्रण हुन सकेन भने चाहिँ हामी हाम्रो वायु सेवा कम्पनीलाई हामी त्यही आधारमा तपाईँको चाहिँ उनीहरूलाई कारवाही गर्छौँ र विदेशी वायु सेवा कम्पनीलाई सम्बन्धित देशसँग भएको हवाई सेवा सम्झौताको प्रावधान अनुसार त्यो देशको नियामक निकायसँग पत्रचार गरेर हामी त्यो मार्फत चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउने र कारवाही गर्ने काम चाहिँ अगाडि बढ्छ।
टिबिए पनि खारेज गरेको छ छलफलले। अब यो कार्यान्वयन भएको नभएको प्राधिकरणले कसरी यसमा नियमन गर्छ र कसरी कडाई गर्छ?
टिबिए भनेको एज अ मास बुकिङ हो, यो कुनै पनि ट्राभल एजेन्सीले वायु सेवा कम्पनीको सिस्टमबाट गर्ने मास बुकिङ हो। अब यो टिबिए हामी चाहिँ वायु सेवा कम्पनीलाई चिन्छौँ, वायु सेवा कम्पनीले ट्राभल एजेन्सीलाई चिन्छ। हामीले ट्राभल एजेन्सीलाई नियमन गर्दैनौँ। हामीले चाहिँ वायु सेवा कम्पनी थ्रु कसैले टिकट तपाईँको चाहिँ मास होल्डिङ गर्ने र पछि चाहिँ तपाईँको चाहिँ अन्तिममा चाहिँ सिस्टम फेयर भन्दा कस्टमर फेयर चाहिँ धेरै गुणा बढाएर जुन बिक्री गर्ने प्रवृत्ति छ यसलाई चाहिँ तुरन्त बन्द गर्नुहोस् भनेर भनेका छौँ। यसलाई चाहिँ नियमन गर्ने भनेको वायु सेवा कम्पनीले नै हो र यो वायु सेवा कम्पनीले नियमन गर्ने र जसले बदमासी गर्छ त्यो ट्राभल एजेन्सीलाई त्यो वायु सेवा कम्पनीको टिकट काट्ने एक्सेसबाट चाहिँ उसलाई चाहिँ आउट गर्नुहोस् भनेर चाहिँ हामीले त्यो पनि भनेका छौँ। यसको नियमन चाहिँ वायु सेवा कम्पनीले गर्ने।
यात्रुलाई मार्का नपर्ने गरी हवाई भाडा कायम गर्ने भनिएको छ। यो भनेको कति हो? जस्तो यसभन्दा अगाडि कम मूल्यमै टिकट पाइन्थ्यो, अहिले एकदमै धेरै बढ्या छ। अब यात्रुहरूले चाहिँ कतिमा टिकट पाउनुहुन्छ?
30% फ्लाइट घटेको छ। इन्टरनेसनल एयर फेयर भनेको चाहिँ स्वदेशी वायु सेवा कम्पनी, हाम्रो वायु सेवा कम्पनी र त्यो देशको वायु सेवा कम्पनीको दुईटाको बजारमा कति प्रेजेन्स हुन्छ, कति उपस्थिति छ भनेर त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ र तपाईँको कम्पिटेटिभ बेस्ड एयरफेयर सिस्टम हो। इन्टरनेसनल एयरफेयर सिस्टम भनेको डोमेस्टिक जस्तो त्यसलाई हामीले तोकेर हामी लोवर यति अप्पर यति भनेर हामी नियमन गर्दैनौँ। तर त्यो कम्पिटेटिभ मार्केटले डिटरमाइन गर्ने भए पनि हिजोको केसमा 4वटा फ्लाइट हुँदाखेरि जति थियो अहिले 2टा फ्लाइट हुँदाखेरि त त्यही बमोजिम तपाईँको चाहिँ डिमान्ड बढी भएर सप्लाई कम भएको हो, होइन? यहाँनिर कुरो के छ भनेपछि 10 दिनमा हुने फ्लाइट तपाईँको चाहिँ 10 दिनमा हुने प्यासेन्जरको मुभमेन्ट हुनको लागि 20 दिन लाग्ला।
कर्णाली प्रदेशबारे चर्चा गर्दैछौ, जहाँ 2074मा पहिलो पटक प्रदेश बने यताका 7 वर्षको अवधिमा 7वटा सत्ता गठबन्धन फेरिएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एक अर्कासँग अलग अलग गठबन्धन बनाएर सो अवधिमा प्रदेशको सत्ता चलाएका हुन्। सत्ता केन्द्रित राजनीति बीच संघमा भइरहने गठबन्धन फेरबदलको असरले कर्णाली प्रदेशमा छोटो समयमै महेन्द्र बहादुर शाही, जीवन बहादुर शाही, राजकुमार शर्मा र यामलाल कणेल गरी 4 जना मुख्यमन्त्री र 47 जना मन्त्री बनेका छन् भन्छन् सुर्खेतबाट प्रकाश पन्त आफ्नो यो रिपोर्टमा।
केन्द्रमा दलहरूबीच बन्ने राजनीतिक सहमतिको असर र सत्ता लिप्साले गर्दा गठबन्धन बन्ने र भत्किने गरेको राजनीतिक जानकारहरू बताउँछन्। मध्यपश्चिम विश्वविद्यालयका राजनीतिक शास्त्रका उप प्राध्यापक उपेन्द्र विक भने सत्ताको लागि छिनछिनमा गठबन्धन बन्ने र भत्किनुको दोष निर्वाचन प्रणालीलाई दिन्छन्।
सत्ता राजनीतिभित्र अङ्क गणितले महत्त्वपूर्ण भूमिका खेल्छ। किन हाम्रो निर्वाचन प्रणालीले गर्दा सत्ताको फेरबदल हुने कुरा, सत्ता गठबन्धन बन्ने भत्किने नयाँ कुरा होइन। बरु समानुपातिकता र समावेशिताको कुरालाई सुनिश्चित गर्दै पहिलो उनीहरूले जित्ने निर्वाचन प्रणालीमा गयो भने जनताको बीचमा जनाधार भएका दलहरूले केन्द्रदेखि प्रदेशसम्म बहुमत ल्याउँछ।
7 वर्षको अवधिमा मन्त्री बन्ने लोभमा कर्णालीका केही सांसदले दल त्यागेका थिए भने कतिले फलौर क्रस गरेर अर्को पार्टीको सरकारलाई जोगाइदिएका थिए। प्रदेश केन्द्रको नियन्त्रणमा भएको जस्तो अनुभूति गरेका कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री जीवन बहादुर शाही
सङ्घको सरकार ढल्ने बित्तिकै प्रदेश ढलिहाल्नु पर्ने यी कुराको चाहिँ म विरोधमा लागेको थिएँ कि यसलाई हटाइदेऊ, होइन भने यो स्वायत्त हुनु पर्यो। अहिलेको अवस्थामा भन्ने हो भने त मुख्यमन्त्री हैसियत हेर्ने हो भने हामी चाहिँ वडा अध्यक्षको जति पनि छैन, किनभने वडा अध्यक्ष निर्वाचित हुन्छ, 5 वर्षसम्म चाहिँ कसैले उसलाई चाहिँ हलाउन सक्दैन, उसले राम्रो काम गर्यो। तर प्रदेश त के भयो भने अर्काको भरमा चाहिँ परजीवी जस्तो भयो, त्यो परजीवीपनलाई चाहिँ हटाइनुपर्छ।
गठबन्धन बन्ने र भत्किने खेल चलिरहे पनि आफूहरूले भने शून्यबाट काम सुरु गरेर प्रदेश सञ्चालनको जग बसालेको दावी प्रदेश सभा सदस्यहरू गर्छन्। सडक सञ्जाल विस्तार, प्रदेश अस्पताल, प्रदेश रङ्गशाला निर्माण, छोरी बचत कार्यक्रम, घाइते अपाङ्गलाई जीवन निर्वाह भत्ता, पर्यटन प्रवर्धन जस्ता महत्वपूर्ण काम गरेको उनीहरूको भनाइ छ। तर पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री सीता नेपालीलाई भने कर्णालीवासीको समृद्धिको लागि ठोस कार्यक्रम ल्याउन नसकेकोमा पछुतो लागेको छ।
बाटाघाटा, बत्ती, खानेपानी, सिँचाइ होइन, यिनीतिर मात्रै ध्यान हुन्छ। तर समग्रमा मानव विकासका निम्ति जुन बजेट होइन हामीले चाहिँ केन्द्रित गर्न पर्थ्यो, त्यो केन्द्रित गर्न सकेनौँ।
पछिल्लो समय नेपाली कांग्रेस र नेकपा एमाले दुई ठूला दलबीच गठबन्धन भएपछि राजनीतिक अस्थिरता अन्त्य हुने धेरैले अनुमान गरेका छन्। कतिपयले भने स्वार्थ मिल्ने बेलासम्म गठबन्धन टिक्ने र बाजिना बित्तिकै ढल्ने दावी गर्छन्। तर प्रदेश स्तरीय कांग्रेस र एमालेका नेता तथा कार्यकर्ताहरू भने अहिलेको सरकार पुरै अवधि टिक्ने आशामा छन्। प्रकाश पन्त, बीबीसी, सुर्खेत।
लुम्बिनी प्रदेशबारे चर्चा गर्दैछौं, जहाँ केन्द्रमा हुने राजनैतिक हलचलबाट मुक्त हुने नेताहरूको अपेक्षा सुरुदेखि नै सार्थक हुन सकेको पाइँदैन। प्रदेश सरकारको पहिलो कार्यकाल जस्तै दोस्रो काल पनि सुरु भएदेखि झनै अस्थिर बन्दै गएको पाइन्छ। प्रदेश सभाको दोस्रो निर्वाचन भएको 2 वर्ष पुग्दा नपुग्दै लुम्बिनी प्रदेशमा 4 जना मुख्यमन्त्री बनिसकेका छन्। प्रदेश प्रमुखहरूको कार्यकाल 5 वर्ष भए पनि समीकरण फेरबदलसँगै प्रदेश प्रमुखहरू पनि फेरिने गरेका छन्। मुख्यमन्त्री जति नभए पनि 7 वर्ष नपुग्दै 4 जना प्रदेश प्रमुख भइसकेका छन्। सुनौ नेपालगंजबाट विमला चौधरीको यो रिपोर्ट।
बाँके क्षेत्र नम्बर 2 कबाट निर्वाचित जसपाका भण्डारीलाल अहिर लुम्बिनी प्रदेशमा 3 पटक मन्त्री बने। जति पटक मन्त्री बने पनि मन्त्रीको हैसियतमा काम गर्न नपाएको उनको दुखेसो छ।
तीनचोटि बने तर काम गर्न राम्रोसँग पाइएन कि जति बेला काम गर्ने अब वातावरण आयो त्यसपछि सरकार ढल्यो। एकचोटि 8 महिना बने त्यो बजेट पनि कार्य राम्रो नै लागेको अवस्थामा सरकार ढल्यो। त्यसरी नै मेरो कार्यकाल बित्यो।
लुम्बिनी प्रदेशमा प्रत्यक्ष निर्वाचित एकमात्र महिला सांसद माओवादी केन्द्रकी कृष्णा केसी नमुना पनि 3 पटक मन्त्री बन्ने अवसर पाइन्। केसीले प्रदेशमा संघीय सत्ता समीकरणको प्रभाव परिरहनु ठिक नभएको बताउँछिन्।
प्रदेश आफैमा स्वतन्त्र हुनुपर्छ। प्रदेशको संरचना अलिक फरक ढङ्गको संघीयता भावनाले चाहिँ सधैँ माथिकै प्रभाव चाहिँ परिराख्नु यो कुरा चाहिँ राम्रो होइन।
लुम्बिनी प्रदेशमा प्रथम मुख्यमन्त्री शंकर पोखरेलपछि नियुक्त भएका 5 जना मुख्यमन्त्रीले 4 देखि 15 महिना बढी टिक्न पाएका छैनन्। राजनीतिक प्रणालीमा यो प्रक्रिया स्वाभाविक रहेको करिब 4 महिना मात्र मुख्यमन्त्री बनेका नेकपा एमालेका लीला गिरीको भनाइ छ।
अब यो राजनीति प्रणाली अब अझै के छ भने जनवादी केन्द्रीयता भनेर हामीले आफ्नो पार्टीलाई भन्छौँ। त्यस्तै अरू पार्टी पनि आफ्नो पार्टीको कमान्डमा सबै स्थानीय तहहरू, स्थानीय कमिटीहरू छन् भन्ने सन्दर्भसँगै यो पार्टी प्रणालीमा यो स्वाभाविक हो।
87 सदस्यीय लुम्बिनी प्रदेश सभामा 52 जना प्रत्यक्ष निर्वाचित र 35 जना समानुपातिक सांसद रहेका छन्, जसमध्ये 40 बढी सांसद पटक पटक मन्त्री बन्ने अवसर पाए। उल्लेख्य काम नभए पनि पदाधिकारीको लागि खर्च भइरहेको देखिन्छ। प्रत्येक वर्ष कुल बजेटको औसत खर्च 71% हुने गरेको लुम्बिनी प्रदेश लेखा नियन्त्रक कार्यालयका वरिष्ठ लेखा नियन्त्रक लक्ष्मण पौडेलले बताए।
विगत 72-75 आर्थिक वर्षदेखि 2080-81 को खर्चको विवरणमा र विभिन्न निकायहरूमा भएको खर्चलाई आधारमा मान्दा पदाधिकारीको पारिश्रमिकमा हालसम्म 46 करोड 90 लाख बराबर खर्च भएको देखिन्छ भने अन्य विभिन्न शीर्षकमा पदाधिकारी बैठक, पदाधिकारी अन्य सुविधा, पदाधिकारी अन्य खर्च भएका शीर्षकहरू छन्। सामान्यतया खर्चहरूलाई जोड जम्मा गर्दा करिब 60 करोड हालसम्म खर्च भएको देखिन्छ।
दलहरूले प्रदेशलाई अर्कै तहको तथा स्वायत्त सरकारका रूपमा नमानी संघ सरकारको विस्तारित एकाइको रूपमा व्यवहार गर्दा प्रदेश सरकारहरू अस्थिर बनेका राजनैतिक विश्लेषकहरूको ठहर छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
गण्डकी प्रदेशबारे चर्चा गर्दैछौं, जहाँ अन्य प्रदेशमा जस्तै केन्द्रीय सरकारमा देखिने राजनीतिक अस्थिरताको प्रभाव पहिलो कार्यकालदेखि नै पर्दै आएको देखिन्छ।
संघीयता स्थापनाको 6.5 वर्षको अवधिमा गण्डकी प्रदेशमा 24 पटक मन्त्री परिषद पुनर्गठन भएको छ। यो अवधिमा 7 मुख्यमन्त्री, 5 प्रदेश प्रमुख र 50 मन्त्री भइसकेका छन् भन्छन् पोखराबाट कृष्णमणि बराल आफ्नो यो रिपोर्टमा।
2074को निर्वाचनपछिको पहिलो प्रदेश सभाको पहिलो कार्यकालदेखि हालसम्म गण्डकीमा सरकार फेरबदलको अवस्था कस्तो छ त? गण्डकी प्रदेश सभा सचिवालयका सूचना अधिकारी प्रेम सुवेदी।
सबैभन्दा बढी लामो समय मुख्यमन्त्री हुनेमा मान्य पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। त्यसैगरी 24 पटक मन्त्री परिषद पुनर्गठन भएको देखिन्छ भने यसमा सबैभन्दा धेरै पटक मन्त्री हुनेमा माननीय राजीव गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ अहिलेसम्म 5 पटक मन्त्री हुनुभएको छ।
पछिल्लो पटक सङ्घ सरकारमा दुई ठूला पार्टी काङ्ग्रेस र एमाले सहितको नयाँ सरकार बनेपछि गण्डकी प्रदेशमा अस्थिरताको जोखिम कतिको छ त? माओवादी सांसद रेशमबहादुर जुग्जाली।
हाम्रो कुरा के छ भने सकेसम्म 3 वर्ष नै नेपाली कङ्ग्रेस र एमाले जो दाबी गरिराख्नु भएको छ हामी स्थिरताको लागि भनेर यो होस् भन्ने नै छ हाम्रो कामना। तर सरकारको कामकाज छ, यसले फेरि अब कति जान्छ भन्ने कुरा त क्वेसन त खडा भएको छ होइन। यस कारणले यो स्थिरता हुन्छ कि हुँदैन, कति जाला भन्दा त हामीलाई भन्दा पनि कङ्ग्रेस एमालेलाई सोद्धा राम्रो हो।
छिटो छिटो सत्ता परिवर्तन हुँदा मन्त्री बन्नेको संख्या पनि बढेको छ। मन्त्री भएर के गर्न सकेको जस्तो लाग्छ त? पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेस सांसद सरस्वती अर्याल भन्छन्,
म आफू सांसद एज अ निवर्तमान मन्त्रीको हैसियतले पनि के कुरा गरेका छौँ भने अहिले जहाँ जहाँ मूल छ त्यो 15 मिटर यतापट्टिबाट बाटो खन्नु होला, त्यहाँ मूल नबिगार्नु होला। अर्को कुरा मैले अभियान के चलाएँ भने होला नि, जहाँ खानेपानीको र समिति थियो नि, त्यो समिति खानेपानीको पैसा जम्मा गर्ने अनि टुर जाने रहेछ। मैले पोखराबाट टुर आएको गाडी पनि फर्काइदिएँ।
प्रदेश सभामा मन्त्री र सांसदको आफ्नो भूमिका हुन्छ। सांसदको रूपमा के गर्न सकेको जस्तो लाग्छ त? एमाले सांसद देवका पहाडी।
प्रतिदिन सदनहरू सदन।